घरको मूल ढोका फुटाएर साँझ 6 बजेदेखि 6:30 बजेको बीचमा यो घरमा यति धेरै पैसा चोरियो। आज यो भिडियो हामी तपाईहरुलाई झापाबाट सम्प्रेषण गर्दैछौँ। छठ पूजाका दिन कार्तिक 10 गते बेलुका 6 बजेदेखि 6:30 बजेको बीचमा यो ठाउँमा यति धेरै सामान चोरियो कि लगभग 22 लाख भन्दा धेरै पैसा एकैछिनमा चोरियो। चोरले छोडेको यो प्रमाणसहित अहिले यी घरका मान्छेहरू चोर खोजिरहेका छन्। यो भिडियोलाई अत्यन्तै धेरै सेयर गरेर तपाईहरू पनि सजग बन्नुहोला। घरमा सबैजना पूजा गर्न गएको बेला पारेर घर फोरिएको थियो। झापाको बारदसीमा घर फोरिएको घरबाट आज हामीले यो भिडियो सम्प्रेषण गर्दैछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, सजग बन्नुहोला। कसैले पनि एकजना नभइकन घर छोडेर कहीँ पनि नहेल्नुहोला। यस्तो डरलाग्दो तरिकाले 22 लाख, 4.5 लाख पैसा, 6 तोला सुन, 40 तोला चाँदी यो घरबाट चोरिएको छ। यसरी फुटाइएको छ।
र यत्रो धन सम्पत्ति नाश भएको छ हाम्रो, र हामी पक्रेर छोड्छौँ, कुनै हालतमा पनि छोड्छौँ। भोलिको दिनमा घर घरमा गएर पनि हामी पक्रिन्छौँ तिनीहरूलाई। हामीलाई त्यत्रोसम्म चाहिँ ऊ छ के।
नमस्कार दर्शकबिन, आज यस्तो एउटा पीडा भएको घरमा आएको छौँ। दर्शकबिन, यो घर हो गएको चाहिँ कार्तिक 10 गते छठ पूजाको दिन बेलुका यो घरमा 81 चोरी भयो। लगभग आधी घन्टाको अन्तरालमा लगभग 20-22 लाख रुपियाँ पैसा, अन्दाजी नगद पैसा यहाँबाट चोरी भएको छ।
चाबी लाएर बत्ती सत्ती उज्यालो गरेर म हिँडेको मान्छे हो, अनि कसरी भयो त मलाई मनमा चिसो पस्यो, लो घर मेरो फुटायो भनेर म तुरन्त त्यहाँबाट आउँदाखेरि यहाँनिर ध्वंसात्मक रूपमा आधी घन्टाभित्र यिनीहरूले सकेको रहेछ मेरो घर।
4.5 लाख रुपियाँ पैसा, 6.5 तोला सुन र चाँदी, 40 तोला जति चाँदी यो घरबाट आधी घन्टाको अन्तरालमा चोरी भयो। यो झापाको बारदशी गाउँपालिका वडा नम्बर 6, यो चाहिँ ठ्याक्कै मोतीगढा हो, बालवानीदेखि अलिकति तलतिर। लगभग आजसम्म कहिले पनि थाहा नभएको 35-40 वर्ष पछाडि अचानक यत्रो ठुलो चोरी भएको छ।
यो अहिलेसम्म मैले यो ठाउँमा बसेको 35-40 वर्ष भयो। अहिलेसम्म यस्तो खालको घटनाहरू घटेको अहिलेसम्म मलाई थाहा छैन। यो बारदशी 6 नम्बर वडाको यो मोतीगढा स्थान हो। यो बालवानीदेखि 1 किलोमिटर तलतिर पर्छ र यो स्थानमा हामी साह्रै सुरक्षित र हामीसँग घरको बाहिर फेर कुनै पनि सामानहरू हँसियादेखि लिएर कोदालोदेखि लिएर डाडु पुन्युदेखि लिएर कुनै पनि अहिलेसम्म हराएको त्यस्तो खालको हामीलाई थाहा भएको छैन।
आज हामी यो घरमा आएका छौँ। छठ पूजाको साँझ यादव प्रसाद राजवंशीको घरमा कोही नभएको अवस्थामा घरको मेन ढोका खोलेर चोरी भएको छ। जेनजी आन्दोलन पछाडि चाहिँ प्रहरीहरू अहिले निष्क्रिय जस्तै हुनुहुन्छ। उहाँहरूसँग हिँड्ने स्रोत साधन छैन। प्रहरी भनेको ठाउँमा पुग्नु नसक्नु हुने अवस्था अहिले एकदमै अवस्था छ। हिँड्न नसक्ने अवस्था, गाडी छैन भने जस्ता सवारी साधन नहुँदा प्रहरीले जतिखेर पनि सुरक्षा दिन सकिरहेको नरहेको अवस्थामा यहाँ चोरी भएको छ। हामीलाई लगभग 10 गतेको घटना भए पनि अहिले चाहिँ जानकारी गराउनुपर्छ है, हामीले यसरी काम गर्दैछौँ अनि सबैजना सतर्क रहनुपर्छ। केही क्षण आँखा घरदेखि अलिकति टाढा लग्यो भने पनि चोरी हुँदो रहेछ है भनेर हामीलाई यादव प्रसाद राजवंशीले फोन गर्नुभएको थियो। हाम्रो घरमा आइदिनु होला, हामीले यसरी चाहिँ खोज्दैछौँ भनेर उहाँले हामीलाई जानकारी गराएपछि हामी यहाँ आएका छौँ। नमस्कार, हजुरको नाम भनिदिनु न।
हजुर नमस्कार, मेरो यादव प्रसाद राजवंशी, बारदशी गाउँपालिका वार्ड नम्बर 6 हो।
हजुर, यो घरमा चोरी भएको घटना हामीलाई बताउनु भयो, खास के भएको, कहिले चोरी भयो, कसरी थाहा पाउनु भयो, हामीलाई बताइदिनु न।
हजुर, र त्यो दिनको घटना तपाईँको भन्दाखेरि मेरो श्रीमती माइत
हजुर,
बुहारी दाइँबारी छठ पर्व मनाउन हिँडेको त्यो दिन, र तपाईँको मेरो कान्छो भाइ पसलमा दिनभरि म घरमै छु र 5 बजेको करिबन बेलुका भएपछि 5 बजे अलिकति कार्तिक 10 गते छठ पर्वको दिन 6:44मा मलाई कान्छोले यहाँ घरमा आएर फोन गर्छ र फोन गरेपछि दाइ तपाईँको ब्याग त पछाडिपट्टि त फुटाइसकेको रहेछ त भन्ने खालको एकदम कागजहरू लत्तपत्त छ, अनि चाबी त मसँगै छ, चाबी लाएर बत्ती सत्ती उज्यालो गरेर म हिँडेको मान्छे हो, अनि कसरी भयो त मलाई मनमा चिसो पस्यो, लो घर मेरो फुटायो भनेर म तुरन्त त्यहाँबाट आउँदाखेरि यहाँनिर ध्वंसात्मक रूपमा आधी घन्टाभित्र यिनीहरूले सकेको रहेछ मेरो घर।
कार्तिक 10 गते।
र हामीले प्रक्रिया अगाडि बढाएका छौँ, पुलिस प्रशासनलाई पनि दिएको छौँ र हात हतियार हामीले पाइसकेका छौँ र हात हतियार बनाउने ठाउँमा हामीले खोजबिन तलास जारी छ। प्रशासनले पनि हामीलाई एउटा भनेको छ, तपाईँहरू नआत्तिनुहोस्, हामी अगाडि बढाएका छौँ भनेर भनिरहेको छ। र हामीले ठाउँ ठाउँमा मसँग जो जो हिँडे तिनीहरूलाई पनि आज हामीले निगरानी गरेर अगाडि बढेका छौँ र यो कुरोलाई हामीले कदापि छोड्ने छैनौँ। र यतिसम्म हामीलाई ध्वंस गरेको छ, 20-22 लाख रुपियाँ लिएर गएको छ र कुनै पनि हालमा छोड्ने छैन। आकाश पाताल गरेर यिनीहरूलाई हामीले निकाल्छौँ, किनकि पुलिस प्रशासन सबै लागि परेको छ यहाँनिर। हामी गाउँ समाज जनप्रतिनिधिहरू लागि परेको छ। आजसम्म यति चोरी हुँदा पनि यहाँसम्म कसैले पत्ता लगाउन सकेको छैन र हाम्रो घरमा जुन घटना घटेको छ र यसलाई हामीले तहसम्म पुगेर पनि, किनकि हर कुरोहरू हामीले ठाउँ ठाउँमा पुर्याएका छौँ। यो हतियार कहाँ बनायो, कसले बनायो भन्ने कुरो हामीलाई त्यो जानकारी आउन बाँकी छ र कुनै पनि अवस्थामा हामी यो जानकारी पाउँछौँ र जानकारी पाइसकेपछि घरमै गएर पनि हामी मान्छेलाई उचालेर ल्याउन सक्छौँ र अवस्था पनि छ हाम्रो र यिनीहरूलाई छोड्नेवाला छैनौँ। र भर्सक हाम्रो सम्पत्ति यिनीहरूले हामीलाई आत्मसम्मान जसो गरेर हाम्रो घरमा ल्याइदियोस्, नत्र भने यिनीहरूको हाल खैरा छैन। हामी लागिरहेका छौँ, युवाहरू पनि लागेको छ यहाँनिर, हाम्रो देशको युवा लागेको छ, हामी लागेका छौँ र हाम्रो समाज लागेको छ र यिनीहरूले दिनुपर्छ, नदिएसम्म हामी छोड्नेवाला छैनौँ। र यही हो मेरो कुरो। र हामीले आज हामी रोएको छौँ, यो परिवार रोएको छ। आज म 9 वर्ष भयो यहाँ घर बनाएको, आजसम्म एउटा मोटर पनि लगेको थिएन र यसरी अचानक घटना घटित भयो क्या। यो हामी यहाँ विवश छौँ, हामी रोएको छौँ, हाम्रो परिवार रोएको छ र यतिका सम्पत्ति चोरी भयो। र कुनै पनि साथीहरूले यदि यहाँबाट लगेको छ भने उहाँहरूले तुरन्त आएर आत्मसमर्पण गरेर यहाँ दिनुपर्छ, कि त प्रशासनमा लगेर बुझाओस्, कि त हामी घर घर गएर हामीलाई शङ्का लाग्ने व्यक्तिहरू हामी छोड्नेवाला छैनौँ। शङ्का लागिसकेको छ, तर अब हामीलाई एउटै आशा छ कि त कुन दिन हामीले यिनीलाई च्याप्प बनाउँछौँ र यिनीहरू आउनु पनि पर्छ, नत्र भने खैरा छैन, यिनीहरूको आउनुपर्छ। यो
दाइ, घरबाट के हतियार भेटिएको थियो भनेर?
घरबाट हाम्रो खुन्ती जस्तो भर्खर बनाएर लिएर आएको रहेछ यिनीहरूले।
हजुर
पछाडि कलमा मेरो भाइ कान्छो भाइ उताबाट आउँदाखेरि यहाँनिर चाहिँ तपाईँको पछाडि छोडियो, कलमा छोडेको रहेछ, त्यो फेला पारेको छौँ।
हजुर,
त्यो हतियार हामीले धेरै ठाउँमा कुदाइसक्यौँ र कसैले हामीलाई भनिसकेको पनि छ यो कुरो। र ख्याल गरून्,
हतियार कहाँ बनाएको, कसले बनाएको भन्ने कुराहरू पनि तपाईँहरू खोज्नु हुँदैछ।
हामी खोजिसकेका छौँ, खोज्दैछौँ, हामी खोज्दैछौँ र यो कुनै पनि हालतमा यिनीहरूलाई हामीले छोड्ने छैनौँ भन्ने कुरो हामीलाई लागिरहेछ। हामीले कुलुद्वारा कता कता पनि कुराहरू आइरहेछ भन्ने कुरो हामीलाई लागिरहेछ र प्रशासनले पनि उहाँहरूले पनि एकदम जोरदार एकदम खोजिराख्नु भएको छ भन्ने कुरो हामीलाई लागिरहेछ।
जस्तो अघि 4.5 लाख रुपियाँ पैसाको हामीले चाहिँ नम्बरहरू पनि टिपोट गरेका छौँ भन्नुहुँदै थियो नि,
ब्याङ्कबाट त्यो कति नम्बरबाट कति नम्बरका नोटहरू त्यो सबै कुराहरू हामीले यहाँ राखेको छौँ। त्यो नोट कतै पनि साट्न सक्दैन पनि, यिनीहरूले साट्दा पनि यिनीहरू छिनभरमा पक्रिने अवस्था छ, यहाँनिर छिनभरमा पक्रिने अवस्था छ।
नम्बरहरू राख्नु भएको छ भन्नु।
नम्बरहरू कति नम्बरबाट कति नम्बरको पेटी, 4.5 लाख रुपियाँको पेटीको नम्बर यहाँसँग हामीसँग छ भन्ने कुरो यिनीहरूलाई याद रहोस्। र त्यो नम्बर हामीलाई यदि कहीँ कतै भेटेछ भने र कहीँ पनि सुनहरू बिर्तामोड इलाका यो झापा जिल्लाभरि औद्योगिकमा हामीले हालिसकेका छौँ। यदि सुनहरू बेचेको खण्डमा त्यो सुन पसलेहरूलाई पनि हाम्रो जनकारवाही हुन्छ त्यो पसलहरूलाई पनि, र अनिवार्य हुन्छ ठाउँमा गएर घरमा गएर कारवाही हुन्छ तिनीहरूलाई।
आवश्यक कागज बिना चाहिँ कसैले पनि सुनहरू खरिद बिक्री नगर्नु।
आवश्यक कागज बिना कसैले पनि नलिउन् सुनहरू भन्ने कुरो हामीलाई लागिरहेछ। र यो यदि लिएको खण्डमा हामीले यदि थाहा पायो भने त्यो पसललाई कारवाही हुन्छ भन्ने कुरो यो एकदम दुई मत छैन, हामी एकमत छौँ।
जस्तो चाहिँ के के हरायो यहाँबाट, के के लगिएको थियो, सुन चाँदी पैसा कति कतिको थियो?
सुन हाम्रो क्यास पैसा 4.5 लाख रुपियाँ, सुन 6 तोला सुन हो, अनि 40 तोला चाँदी यहाँबाट लगिएको छ, ध्वंस गरेको छ घरमा। कोठाको कुनै पनि दराज बाँकी राखेन यिनीहरूले, कोठाको कुनै पनि दराज बाँकी राखेको छैन। र हरेक ढस्नाहरू पल्टाइ पल्टाइ नानीहरूको खुत्रीको सुन फुटाएर लगेको छ यिनीहरूले, नानीको खुत्रीको सुन फुटाएर लगेको छ। र यो कसैले पनि यदि सुनिरहेको छ भने, कसैले पनि उ गरिरहेको छ भने सबैबाट हामीलाई सरसहयोग होस् र हाम्रो छानबिन हाम्रो एकदम सूक्ष्म तरिकाले एकदम तीव्रमा छ।
र साथीहरूले काहीँ कतैबाट सुनिरहेको छ भने सबैले साथ सहयोग गरेर त्यस्तो व्यक्तिलाई करेब झ्याप गरौँ। र यो जुन बनाएको छ खन्ती मसँगै छ, यहीँ हेर्नु होला खन्ती। र यो खन्तीको प्रमाण हो ठुलो। र यो जिल्ला प्रशासन र केन्द्रसम्म पुगेको कुरा छ। र हामी कसैबाट पनि छोड्न सक्दैनौँ, कसैलाई पनि छोड्दैनौँ क्या। हामी कुनै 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 घडीमा पनि छोड्दैनौँ, एक सेकेन्डमा पनि छोड्दैनौँ, यत्तिकै हामी सेलाउँदैनौँ। र यत्रो धन सम्पत्ति नाश भएको छ हाम्रो, र हामी पक्रेरै छोड्छौँ, कुनै हालतमा पनि छोड्छौँ। भोलिको दिनमा घर घरमा गएर पनि हामी पक्रिन्छौँ तिनीहरूलाई। हामीलाई त्यत्रो सम्मान चाहिँ
तपाईँको कार्तिक 10 गते छठ पूजाको अस्त सूर्यको समयमा अब हामीले सुनेको होइन, तपाईँको घर ताला लगाएर दाइ भाउजू र बुहारी पनि आफ्नो माइतमा तपाईँ जानुभएको छ र दाइ पनि अब रमझम हेर्न लागि ताला लगाएर सबै बत्ती सत्ती बालेर जानुभएछ।
हजुर हजुर
गएपछि तपाईँको दाइले लगभग मलाई 7:30 बजीतिर फोन गर्नुभयो, भाइ मेरो घर त तोडफोड भएछ, चोरी भयो भन्दाखेरि दाइ म अलिक टाढा छु भनेपछि ठिक छ म भोलि बिहान आउँछु दाइ, म अलि सम्भव भए बेलुकी आउँछु दाइ, भोलिपल्ट बिहान आउँछु भन्दाखेरि म बिहानै आएँ। बिहान आउँदाखेरि यहाँ हेर्दाखेरि तपाईँको जीर्ण अवस्था, तपाईँको दराज फुटाएको थियो, तपाईँका पलङदेखि लिएर तपाईँका बक्स पलङका प्लाईदेखि लिएर तपाईँका कपडा, केटाकेटीका कपडादेखि लिएर सबै एकदम छानेर नि त्यो एकदम टकटकाएको अवस्थामा तपाईँको सम्पूर्ण लगेको। अनि एनएमसीमा बाल बचत, सायद बाल बचतकै खुत्रुके हुनुपर्छ त्यो होइन, त्यो खुत्रुके चाहिँ तपाईँको घर पछाडि फुटाएको अवस्था अनि एउटा खन्ती भेटिएको छ।
हजुर
अनि त्यसपछि ताला फुटाएर घर पछाडि त्यो एउटा कचडा उहाँले फोहोर फ्याल्ने ठाउँ रहेछ, त्यहाँ फ्यालेको र त्यसमा तपाईँको दुईजना व्यक्तिको तपाईँको धानबारीमा कुदेको अवस्था देखेको छ तपाईँको पाइला होइन। अनि हामीले अनुसन्धान गऱ्यौँ तपाईँको। अनि त्यस पछाडि त्यही दिन हामी बिर्तामोडदेखि लिएर तपाईँको चैतुबारी चारपानी सबैतिर जाँदाखेरि एक ठाउँ बिर्तामोडमा चाहिँ त्यहाँ अनुसन्धान सोध्यौँ हामीले, यस्तो खन्ती तपाईँहरूकोमा बन्छ भन्दाखेरि जस्तो आरनमा सोद्धाखेरि 3-4 दिन अगाडि, 3 दिन लगभग 3-4 दिन अगाडि बाइकमा दुईजना व्यक्ति आएर बनाएर लगेको, तर ठ्याक्कै त्यो व्यक्ति फोटो हेऱ्यौँ भने चिन्छौँ होला, तर एकछिन हामी बाइक नम्बर अब टिप्ने कुरो नि भएन होइन।
बाइकमा।
त्यस पछाडि भनेपछि अनि मैले फेरि प्रशासनलाई कुरो गरेँ, सही साहब हाम्रो बलबहादुर राई सरलाई कुरो गरेँ, सर के हुँदैछ भन्दाखेरि उहाँले हाम्रो अनुसन्धान एकदम नजिक समयमा बिन्दुमा पुगिसकेका छौँ। अब अनुसन्धान नजिक बिन्दुमा पुगिसक्दा अब ठ्याक्कै अब मान्छेलाई चोरेको नदेखिसकेसम्म कस्तो हुँदछ भने तपाईँको ठ्याक्कै किटानी जाहिर गर्न पनि अप्ठ्यारो होइन, अप्ठ्यारो। अब तपाईँको नदेखेको चोर बाउ समान भने जस्तै तपाईँको किटानी जाहिर दिन पनि अप्ठ्यारो। अब प्रशासनले पनि गर्दैछ र हामी सम्बन्धित वार्डका जनप्रतिनिधि र छरछिमेकीहरू उहाँहरू सबै हुनुहुन्छ, उहाँहरू सबैले आफ्नो तरिकाबाट हामीहरूले गरिरहेका छौँ। जस्तो वार्ड अध्यक्षले पनि आफ्नो तरिकाबाट, म लगायत हाम्रो टिमै होइन सम्पूर्ण लागेका छौँ। यो एकदम दुःखद घटना। जस्तो यहाँको कान्छो भाइ चैतेबारीमा एउटा व्यवसाय रूपमा किराना पसल गरेर आएको, त्यो तपाईँको 2-3 दिन ब्याङ्क बन्द भएको कारण होइन, तपाईँको शुक्रबार बेलुका भइगयो व्यवसाय, शनिबार आइतबारको छठ गर्दाखेरि शुक्रबार शनिबार र आइतबारको जुन एउटा उनको पैसा कलेक्सन गरेको र उनको व्यवसाय राम्रो, तपाईँको चैतुबारीमा एकदम राम्रो किराना पसल भएको, लगभग दिनको लगभग 1.5-2 लाख रुपियाँसम्म कलेक्सन गर्ने किराना पसल।
पैसा थियो, कमाइ थियो,
अब त्यहाँबाट कलेक्सन गरेर आएको पैसा पक्कै पनि त्यो चाहिँ जानकारी एकदम भएकै मान्छे तपाईँको एकदम त्यहाँ भाइ कान्छोलाई पनि निगरानी गरेको त्यो मान्छे कतिखेर हिँड्यो, यो मान्छे यादव राजवंशी यहाँबाट कहाँ गयो, यहाँका भाउजू बुहारी कहाँ गए, सम्पूर्ण जानकारी भएको व्यक्ति नै हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ होइन।
भएरै। हजुर
तपाईँको त्यो कारणले गर्दाखेरि धेरै दिन त जाँदैन यो मान्छे, को मान्छे चोर हो। अब यो सुनको विषयमा अब पैसा त लगभग लगभग तपाईँको नम्बरहरू भन्दै हुन्छ, दाइहरू हामीसँग नम्बर पनि छ भन्नुहुन्छ। अब नम्बरको कुरो ठिकै छ, नम्बर होला त्यो पत्ता लाग्ला या के गर्ला। त सुनको विषयमा के भन्छु भने सुन चाँदी व्यवसायी सङ्घलाई म के अनुरोध गर्छु भने बिल बिनाको सुन कसैले लिएर आयो भने त्यो सम्बन्धित निकाय प्रशासन कार्यालय या पत्रकार र हजुरको सम्बन्धित फोन नम्बर हुन्छ,
हजुरलाई जानकारी गराइयोस् या हामीलाई गराइयोस् र ती व्यक्ति पहिचान भयो भने ती व्यक्तिलाई हामीले कारबाही गर्नुपर्ने र प्रशासनले कारबाही गर्नुपर्ने हामी गर्छौँ र हामी आफ्नो ढङ्ग तरिकाले सुस्थसँगले एकदम मसिनो तरिकाले हामी यसमा लागि परेका छौँ। हामीले उहाँलाई सहयोग गर्नुपर्ने, यस घरलाई सहयोग गर्नुपर्ने हाम्रो 6 नम्बर वार्डको तर्फबाट एकदम दृढता एकदम भित्रैबाट लागि परेका छौँ।
धेरै धन्यवाद दाई, जानकारी गराउनु भयो। तपाईँहरूले प्रमाणका लागि धेरै सामानहरू राख्नु भएको छ, यतापट्टि आइदिनु होला। दाई हुनुहुन्थ्यो, दाईहरू ठ्याक्कै पूजामा जानुभएको बेलामा बेलुका लगभग 6:30 बजीदेखि त्यो सामान हराएको हो। त्यो सामान एकैछिनमा चोरी गर्यो। दाई भन्नुहुन्छ आफूलाई चिन्ने र यो घरमा आइराख्ने मान्छेको आधारबाट यो चोरी भएको छ, हामी पक्रन्छौँ भनेर। र यो भिडियोलाई अत्यन्त धेरै सेयर गरिदिनु होला। झापाको बारदशी गाउँपालिका वडा नम्बर 6 मा हामी आएका छौँ। यो घरमा पहिला मेन ढोका खोलिएर एउटा खन्ती, जसले चाहिँ एउटा प्रमाणका लागि उहाँहरूले एउटा खन्ती भेट्नु भएको छ। 20 लाख 22 लाख रुपियाँ पैसा, लगभग 22 लाख रुपियाँ हुन्छ कन्भर्ट गर्दा। सुन 6.5 तोला, 40 तोला चाँदी र 4.5 लाख रुपियाँ पैसा यो घरबाट आधी घन्टाको बिचमा एउटा पसिना बगाएर कमाएको, दुःखले कमाएको पैसा, एक एक थोपा पसिनाबाट बनाएको पैसा आज चोरी हुँदाखेरि दाइलाई यो अवस्थामा देख्न सकिन्छ। दाइ मात्रै होइन, यो परिवार नै एउटा विक्षिप्त रूपमा हुनुहुन्छ। यो भिडियोलाई सेयर गर्न आग्रह गरिदिनु होला। मैले आग्रह गर्न चाहेँ र जनप्रतिनिधि, स्थानीय छिमेकी अहिले धेरैजना लागिराख्नु भएको छ र उहाँहरूले धेरैलाई अहिले चाहिँ त्यो अनुमानको घेरामा पारिसक्नु भएको छ, जसले चाहिँ यो घरको बारेमा धेरै कुराहरू थाहा छ। यो ठाउँमा यो पैसा राखिन्छ, यो ठाउँमा यहाँ छ, यसरी पैसा आयो भन्नेहरूले सायद यो काम गर्न सकेको हुन्छन् भनेर उहाँले चाहिँ अनुमान लगाइवरी अहिले त्यो काम अगाडि प्रोसेस बढाउनु भएको छ।